तिमीले भात पकायो भने उसले अफिसको काम हेर्छ, तिमी भाँडा माझ्यौ भने उसले भात पकाउँछ, हैन?
छ्या अच्छा
एउटा पानी लिनु जाने, एउटा बुढासँग साथी पनि चाहियो नि,
साह्रो रिस उठ्यो बोलेको। मैले अफिसको काम गर्छ, त्यसले जुठो माझ्छ।
यहाँ पसल हेर्ने चाहियो, बुढालाई एउटा क्यामेराम्यान पनि चाहियो कहिलेकाहीँ यसो यताउता हिँड्दाखेरि, हो कि होइन भन त? यता क्यामेरा कस्तो मजा लाग्यो मेरा प्रस्ताव।
रिस उठ्यो मलाई त।
ल हेर न, कुट्न खोज्छ किन हौ?
उसले भाँडा, मैले भाँडा माझ्छ अरे, त्यसले अफिसको काम गर्छ।
अनि तिमी भाँडा माझ्ने, उसले अफिसको काम गर्छ, एउटाले पानी ल्याउनु जाने। आफ्नो बुढाले तिमीलाई यस काम सघाउने साथी ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन भन्नु त?
लाग्छ। एउटा लाठी लाठी दुइटा ल्याउनु नि, म त यसो यसरी बसेर
ओ बुढी, यहाँ हेर त, देखाएको छ
देखिरहेको छु।
म यो कपाल काटेर चिटिक्क भएर किन हिँड्छु, चटक्क परेको भेष लाएर किन हिँड्छु भन त? म चिटिक्क छु कि छैन?
छैन छैन, कसलाई छैन।
ह्यान्डसम छ कि छैन? धेरैले ह्यान्डसम हुनुहुन्छ तपाईँ भनेर म्यासेज गर्छन् कि अहिले, टक्क लभ रियाक्टहरू दिन्छ फेसबुकतिर, सोसियल मिडियामा, होइन?
उएर भेष पुरै
कस्तो चिटिक्क ह्यान्डसम छु नि होइन?
पुरानो भएर सबै सेतो।
कपाल काटेको हिजो चट्ट छु।
ह्यान्डसम छ उता भइसक्यो।
अहिले यो नेपालमा बहुविवाह सम्बन्धी कानुन ल्याउँदैछ नेपाल सरकारले, कस्तो लागेछ तिमीलाई भन त?
मलाई राम्रो लाग्यो।
राम्रो लागेछ? आफ्नो बुढाले तिमीलाई यस काम सघाउने साथी ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन भन्नु त?
लाग्छ। एउटा लाठी लाठी दुइटा ल्याउनु नि, म त यसो यसरी बसेर त्यो दुईजनालाई चाहिँ एउटालाई कपडा धुन लाउने, एउटालाई भात पकाएर टक्क ल्याइदिनु, मैले खाने मात्रै।
ए तिमी चाहिँ काम नगर्ने खाने मात्रै, त्यस्तो हुँदैन नि त फेरि।
म त मालिक हो नि, अलि लाठी लाठी ल्याउनु पऱ्यो नि त, तर को पाइन्छ हौ?
होइन, यस्तो राम्रो ह्यान्डसम मान्छेलाई किन पाउँदैन? पाइहाल्छ नि, पाउँदैन? कति ह्यान्डसम छु,
होला जस्तो लाग्यो।
ह्यान्डसम छु।
फेरि म पनि ह्यान्डसम ल्याइदिन्छु दुइटा।
यही जात्रामा विशेष, यही जात्रामा विचार गर्नुपर्छ क्या हो? के भन्छौ, के छ तिम्रो?
अघि यस्तो मुकुट यस्तो लगाएकोहरू राम्रो राम्रो देख्छ।
यही जात्रामा विचार गरौँ त, के छ त तिम्रो राय भन न?
गर गर, मलाई त राम्रो लाग्छ,
तिम्रो प्रतिक्रिया के आउँछ होइन, त्यही प्रतिक्रिया अनुसार अगाडि बढ्ने भन्ने कुरा।
राम्रो लाग्छ ल्याउनु के हो आखिर
फेरि भोलि मलाई म हुँदा हुँदै होइन, हाम्रो बच्चा हुँदा हुँदै, छोरी हुँदा हुँदै यसले चाहिँ अर्को श्रीमती ल्यायो,
भन्दिनौ, पाल्नु पो पर्छ त छोरी र बुढीलाई ल्याएपछि।
पाल्न त म पालिहाल्छु नि, काम गर्नु पर्यो नि तिमीहरूलाई पनि।
अनि मैले
अनि यो हात भएको के काम, यो हात दुई यत्रो दह्रो हात भएको, यो खुट्टा भएको के काम, यो आँखा भएको के काम, यो खाना।
काम गर्छु यस्तो राम्रो। अनि तिम्रो बुढी दुइटा ल्याएको चाहिँ के काम?
बुढी त अब तिमीलाई त काम सघाउन लाग्यो लेको नि।
त्यो सुहाउने म पसेँ।
तिमीले भात पकायो भने उसले अफिसको काम हेर्छ, तिमी भाँडा माझ्यौ भने उसले भात पकाउँछ, होइन?
छ्या अच्छा
एउटा पानी लिनु जाने, एउटा बुढासँग साथी पनि चाहियो नि,
साह्रो रिस उठ्यो बोलेको। मैले अफिसको काम गर्छ, त्यसले जुठो माझ्छ।
यहाँ पसल हेर्ने चाहियो, बुढालाई एउटा क्यामेराम्यान पनि चाहियो कहिलेकाहीँ यसो यताउता हिँड्दाखेरि, हो कि होइन भन त? यता क्यामेरा कस्तो मजा लाग्यो मेरा प्रस्ताव।
रिस उठ्यो मलाई त।
ल हेर न, कुट्न खोज्छ किन हौ?
उसले भाँडा, मैले भाँडा माझ्छ अरे, त्यसले अफिसको काम गर्छ।
अनि तिमी भाँडा माझ्ने, उसले अफिसको काम गर्छ, एउटाले पानी ल्याउनु जाने। के छ त भन न तिम्रो प्रतिक्रिया? या पर्खेर बसेका छन् होइन कोही कोही मान्छेहरूले, तिम्रो प्रतिक्रिया के आउँछन् भनेर यहाँ मान्छेले हेरेर।
मुटुमा कुटु, मुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटुले फर्किरहेछ।
यत्रो ह्यान्डसम मान्छे यार,
छ्या।
किन धेरै मलाई ह्यान्डसमै भन्छ कि मान्छेहरूले नि।
आफूलाई आफूलाई कसले भन्छ?
छैन, कस्तो छु भन्नुहोस् त, म कस्तो छु भन्नुहोस् त।
कसले भन्छ? ठिक ठिक्कको चाहिँ हो, राम्रो पनि होइन,
ठिक ठिकको अरे।
तपाईँ राम्रो पनि ह्यान्डसम पनि होइन, नराम्रो पनि होइन, ठिक्कको मिडियम।
पहिला तिमीले के भनेर मलाई फकायो होला, तिमीले के भनेर मलाई माया गर्यो होला भन त। कस्तो माया गर्छु यता उता यता उधार कुरा गऱ्यो भने तिमीले
मलाई तानेर यसले ब्ल्याकमेल
ल तानेर भन्छ यार। कसरी ताने मैले?
गरेर ढाँटेर ल्याएको यसले
केमा?
बाइकमा
मैले ल्याउँदैमा तिमी आउने हो र?
एक कप चियामा म बिकेको।
मेरो ज्यान हेरेर, मेरो सुन्दरता हेरेर
खुब ह्यान्डसम चाहिँ लाग्छ
हो कि होइन? हो कि होइन भन न।
अन्त होइन।
मेरो काम, मेरो के भन्छ त्यो एकदम ह्यान्डसम के, मान्छेले देख्ने बित्तिकै आयो।
बरु अहिले साँच्चै भन्दा अहिले पो ह्यान्डसम भएको छ पहिला भन्दा।
म पहिल्यै ह्यान्डसम भने यार, म पहिल्यै बच्चैमा ह्यान्डसम हो।
पहिले त बुढो बुढो जस्तो हो, अहिले कलिलो कलिलो भएको छ।
अहिले पहिला चाहिँ बुढो बुढो, ए अहिले चाहिँ के?
अहिले त मैले टाइममा खाना बनाइदिएर टाइममा खाजा खाना व्यवस्था गरेर अहिले
ए तिमीले टाइममा खाजा खाना बनाइदिएकोले म अलि राम्रो भएको
अलिक ह्यान्डसम अलिक कलिलो भएको छ क्या।
कुरा गर्छौ। मेरो आमाले मलाई कसरी हुर्कायो, मेरो बाउले मलाई कसरी हुर्कायो, कति माया गरेर हुर्कायो।
त्यतिखेर त अलिक कस्तो पो थियो त फ्याङ्ली, ए फ्याङ्ली अरे।
यसरी आमा बाउले यत्तिका वर्षसम्म मलाई हुर्काए, पाले, बढाए आफ्नो छोरा भनेर। ढ्याक्क यस्तो लक्का जवान छोरा पाएको छौ तिमीले, लक्का जवान यो ज्यान पाएको छौ, के ठुलो कुरा गर्छ?
मैले गर्दा भएको।
चट्ट लाएर अब मलाई तिमीले एउटा होइन कान्छी श्रीमती खोजिदिनुपर्छ कि, हो कि नै भन न।
को कति
होइन खोजिदेऊ न कोही तिम्रो रिलेटिभहरू, तिम्रो साथीहरू, नाम चाहिँ नभन है अहिले, नाम भन्यो भने फेरि यहाँनिर अहिले फेरि सोसियल मिडियामा होइन थाहा पाउँछन्।
मेरो साथी छ एउटा,
होस् न तिम्रो
अलिक टिटिक्क परेको, जिरो फिगर,
जिरो फिगर।
यस्तो राम्री, पाठी पनि उस्तै
बाठो त नल्याउने, बाठो ल्यायो भने तिम्रो मलाई नै हेप्छ, तिमी र म नै सोझो छौँ, हेपिहाल्छ होइन। बाठो चाहिँ नल्याउने,
छ। त्यो पनि
तिमीले जे जे भन्छ त्यो त्यही मान्ने खालको ल्याउनु पऱ्यो कि। भात पका भने भात पका, लुगा धुन लुगा धु, पानीले भन्दा पानीले भन्ने मान्नु पऱ्यो क्या।
अहिले ससुरा र सासु आमा आउनुभयो त। नमस्ते ज्वाइँ, ज्वाइँ नि भनिसकेँ।
के छ त विचार, तपाईँहरूलाई के लाग्छ त होइन? हाम्रो बिचमा यहाँ कोही कुर्सी पनि खाली छ, हेर्नुहोस्। कुर्सी टुल खाली छ हाम्रो बिचमा।
Welcome छ यो कुर्सीमा आउनेलाई।
अयो मरे नि,